चालु आर्थिक वर्षमा मात्रै काठमाडौँ जिल्लामा आगलागीका 81वटा घटना भएका छन्। प्रत्येक आगलागीका घटनाको मुख्य कारण भनेको विद्युत सर्ट वा ग्यास लिक भएर भएको अनुसन्धानमा देखिन्छ। प्रहरी तथ्याङ्क अनुसार आगलागीको घटनाबाट 15 जना घाइते भएका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। आगलागीबाट 14,61,59,000 मूल्य बराबरको क्षति भएको अनुमान गरिएको छ।
यो आर्थिक वर्षमा हेर्दाखेरि 81वटा विभिन्न किसिमका आगलागीका साना ठुला गरेर 81वटा घटनाहरू हाम्रो नोटिसमा आएको छ, प्रहरीको नोटिसमा आएको छ। र यसमा यी आगलागीका घटनाहरूमा दुईजना व्यक्तिको मृत्यु भएका छन् भने 15 जना जति घाइते भएको रेकर्ड हाम्रो रेकर्डमा चाहिँ देखिएको छ।
त्यो घटनाको आगलागी भएको कारण चाहिँ के देखिएको छ?
यो जुन अहिले श्रावणमा यो सङ्ख्या ठुलो हो, काठमाडौँमा यो सङ्ख्या ठुलो हो र यो हेर्दाखेरि सरसर्ती धेरैजसो घटनाहरू सर्ट सर्किटले नै भइरहेका छन्। भोल्टेजको अपडाउनले गर्दाखेरि आगलागीका घटनाहरू भएका देखिएका छन् भने केही घटनाहरू ग्यास लिक भएर पनि आगलागी भएका छन् र केही सानातिना लापरवाहीका कुराहरू होइन, राति सुत्दाखेरि मेनबत्ती बालेर सुते र त्यो मेनबत्ती चाहिँ बाट आगलागी भएका कुराहरू पनि देखिन आएका छन्। समग्रमा चाहिँ भन्नुपर्दा अधिकांश घटनाहरूमा सर्ट सर्किटको स्थिति देखियो आगलागीका कारण भने केही ग्यास लिकका र लापरवाहीका कारणहरू देखिएका छन्।
धनजनको क्षति चाहिँ कति भएको छ?
हामीले टोटलमा हाम्रो नोटिसमा आएका त्यहाँ जुन पीडित छन्, जसका घर आगलागी भएका छन्, उहाँहरूको लिएका बयानबाट खुलेका क्षतिहरूमा करिब 14,61,59,000 होइन, अहिलेसम्मको समग्रमा 81वटा विभिन्न आगलागी घटनाहरूमा नोक्सानीका 14,61,59,000 रकम बराबरको क्षति भएको देखिएको छ।
आगलागीका यी केही तथ्याङ्क त प्रहरी कार्यालयमा दर्ता भएका केही घटनाका मात्र हुन्। प्रहरी कार्यालयमा दर्ता नभएका वा हुन नसकेका धेरै तथ्याङ्क हुन सक्छन्। कतिपय आगलागीका घटना स्थानीय स्तरमै नियन्त्रणमा ल्याइने भएकाले घटना धेरै भए पनि तथ्याङ्कमा नपर्ने गरेकाले आगलागीका घटना कति हुन्छन् या भइरहेका छन् भन्ने ठ्याक्कै तथ्याङ्क भने भेटिँदैन। तर विभिन्न सञ्चार माध्यममा आएका र भएका घटनालाई सरसर्ती हेर्दा आगलागीका घटना पछिल्लो समय बढिरहेको नै देखिन्छ। पहिले पहिले गर्मी महिनाको चैत वैशाखमा यस्तो घटना हुने गरेकोमा पछिल्लो समय मध्य जाडोको पुस माघमा समेत आगलागी भइरहेको छ। आगलागी हुनु भवितव्य हो, सकेसम्म नलागोस्, तर लागिहाल्यो भने कसरी छिट्टै नियन्त्रणमा ल्याउने र कम क्षतिमा रोक्ने भन्ने अहिलेको चुनौती हो। हिमाल, पहाड, तराई, उपत्यका कुनै ठाउँ आगलागीको घटनाबाट अछुत रहन सकेको छैन। आगलागी भइहालेमा नियन्त्रणको चुनौती सबैतिर देखिन्छ। राजधानी काठमाडौँ आसपासमै पनि आगलागी भएमा नियन्त्रणको चुनौती देखिन्छ। कारण अग्नि नियन्त्रणका लागि पर्याप्त दमकल र जनशक्तिको अभाव छ। राजधानीमा त पानीको अभाव, ट्राफिक जाम र साँघुरा गल्ली समस्याको रूपमा छ।
र यो जुत्ता बार्ने यन्त्र न्यु रोड जस्तो एउटा व्यापारिक चाहिँ केन्द्रमा रहेको छ र जुन चाहिँ सहज रूपले चाहिँ हामीले चाहिँ दमकलहरू चाहिँ हामीले चाहिँ सम्बन्धित गन्तव्य स्थानमा पुर्याउनलाई चाहिँ हामीलाई समस्या छ। र त्यसै गरी ट्राफिक जाम र साँघुरा बाटोहरू र यो केबुलको तारहरू, यो टेलिफोनको तारहरू चाहिँ ले चाहिँ हामीलाई चाहिँ बाटो अवरोध गरिरहेको हुन्छ। त्यसैमा पनि हाम्रो चुनौती छ। र हुँदाहुँदै यो चाहिँ मेलम्चीको खानेपानी लगायत यो ढलको कामहरूले गर्दा कतिपय ठाउँमा हामीलाई कुनै जानकारी नै हुँदैन, आगलागी भयो त्यो बाटोबाट जानुपर्छ भने हामी गएको अवस्था हुन्छ र बिचमा चाहिँ तपाईँको बाटो ब्लक भइरहेको हुन्छ र दमकल अड्किने चाहिँ न ब्याक गर्ने अवस्था न चाहिँ फर्काउने अवस्था, त्यस्तो चाहिँ हामीलाई समस्या चाहिँ परिरहेको छ।
राजधानी काठमाडौँ होस् या अन्य जिल्ला, आगलागी हुँदा पहिलो चुनौती पर्याप्त दमकल नहुनु नै देखिन्छ। भएका ठाउँमा भएका दमकल पनि चालु अवस्थामा तयारी नहुनु अर्को समस्या हो। अर्को समस्या भनेको खबर पाउन साथ दमकल नपुग्नु पनि हो, जसले कम क्षतिमा नियन्त्रण हुने आगलागीले बढी क्षति पुर्याएको छ।
एउटा दमकल चाहिँ तपाईँको आधी घन्टा 35 मिनटमा चाहिँ उपलब्ध भएको थियो। अर्को दमकललाई चाहिँ मैले तारन्तार फोन गरेपछि लगभग लगभग पौने घन्टा एक घन्टाभित्रमा चाहिँ 5वटा दमकल आइपुगेको थियो। काठमाडौँ, भक्तपुर, ललितपुरबाट चाहिँ सबै दमकलहरू आइपुगेको थियो।
सामान्यतया हरेक सहरमा प्रत्येक 50,000 व्यक्ति बराबर एक दमकल हुनुपर्ने मान्यता छ। तर कंक्रिटको जंगलको उपमा पाएको अनि लाखौं जनसंख्या भएको राजधानी काठमाडौँमा 5वटा मात्र दमकल चालु अवस्थामा छ।
भएका दमकल पनि अत्याधुनिक छैनन्। दमकलमा पानीको व्यवस्था गर्न 25,000 लिटरको पानी ट्याङ्कीको व्यवस्था छ। आगलागी भएको ठाउँमा त्यहीका सिटी सेन्टर, ठूला परियोजनाका घरहरू लगायतका ठाउँबाट समेत पानीको व्यवस्था गर्ने गरिएको छ।
दमकलको सङ्ख्या चालु अवस्थाको 4वटा छ र एउटा बन्ने अवस्थामा छ, लगभग 5वटा चल्ने अवस्थामा छ र 2वटा ल्याडर छ। र अलि हामीले स्थानीय तहबाट आइसकेपछि चाहिँ हामीले चाहिँ यो फायर फाइटिङलाई आवश्यक सामग्रीहरू, दमकलहरू चाहिँ अलिकति चाहिँ हामीले चाहिँ थप गरिरहेका छौँ। यसमा हामी अलि सफल भएको जस्तो मलाई लागेको छ।
अनि पानीको पर्याप्तता छ कि छैन? कसरी पानी म्यानेज गरिरहनु भएको छ?
हाम्रो यहाँ लगभग 25,000 लिटरको पानीको ट्याङ्क, रिजर्भ ट्याङ्की छ र हाम्रो चाहिँ नजिकैको चाहिँ बालाजुमा चाहिँ हाम्रो चाहिँ रिफिल सेन्टर छ। त्यहाँबाट पानी ट्याङ्करबाट ल्याएर चाहिँ हाम्रो दमकलहरूमा राख्ने र पानी अन्डर ट्याङ्कमा चाहिँ तपाईँको चाहिँ रिफिल गरेर राख्ने र सबै चाहिँ दमकलहरूमा चाहिँ अनि पानी भरि भराउ हुन्छ। कुन ठाउँमा आगलागी हुन्छ त्यो ठाउँमा जान्छौँ हामी र हामीलाई नजिकको चाहिँ हाम्रो हाई राइजिङ बिल्डिङहरू, सिनेमा सिटी सेन्टरहरूबाट पनि हामीले चाहिँ पानी चाहिँ उपलब्ध गरेर चाहिँ त्यसरी चाहिँ अग्नि नियन्त्रण गर्ने गरेका छौँ।
एकाध घटना बाहेक अधिकांश आगलागीको घटनाले ठूलै क्षति पुर्याएको देखिन्छ। यसो हुनुमा आगलागी भएको ठाउँमा भित्र केही भइरहेको छ थाहा नहुनु हो। भित्र ग्यास सिलिन्डरहरू पड्किरहेको, कहिलेकाहीँ विद्युतको हाई भोल्ट छोडिने जस्ता कारणले पनि आगलागी नियन्त्रणमा चुनौती देखिन्छ। कहिले काहीँ त अग्नि नियन्त्रकहरू नै ज्यानको जोखिममा पर्ने गर्छन्।
चुनौती त धेरै छ तपाईँको। अब आगो जस्तो चिज हामी आगो नियन्त्रण गर्न जाँदाखेरि त्यो भित्र के के छ भने त्यो हाम्रो ज्ञान हुँदैन। कतिपय ग्यास सिलिन्डरहरू पड्किएको हुन्छ, कतिपय हामीले काम गर्दा गर्दै विद्युत प्राधिकरण लाइन कट अफ गरेर फेरि लाइन छोडेको अवस्था पनि छ। जस्तो अस्ट्रेलियन एमएससीको बाँसबारीको अस्ट्रेलियन एमएससीमा हामीले अग्नि नियन्त्रण गर्दै थियौँ, ठुलो भोल्टेजको चाहिँ पावर सप्लाई चाहिँ अन गरिदियो विद्युत प्राधिकरणले। झन्डै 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 हामीलाई चाहिँ अब हामी चाहिँ बच्यौँ। 99% चाहिँ हाम्रो चाहिँ त्यहाँ 11-12 जनाले शहादत प्राप्त गर्थ्यो होला, तर हामी बच्यौँ, 1%ले हामी चाहिँ बच्यौँ।
अग्नि पीडितलाई सरकारले क्षतिपूर्ति दिने व्यवस्था नेपालमा छैन, तर सरकारले अग्नि पीडित परिवारलाई राहत स्वरूप केही नगद र खाद्यान्न भने उपलब्ध गराउँदै आएको छ। दाता संस्था र निकायको सहयोग यदाकदा कहीँ कतै हुने गरेको छ। सबै ठाउँमा यो पुग्न सकेको छैन। आगलागी वा दैवी प्रकोप भएमा सरकारले राहत स्वरूप 10,000सम्म नगद र मानवीय क्षति भएमा 1 लाखसम्म राहत दिने गरेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यस आर्थिक वर्षमा 20वटा आगलागीका घटना भएका पीडित परिवारलाई राहत उपलब्ध गराएको छ।
राहतको लागि जिल्ला प्रशासन कार्यालयमा आएका घटनाहरूलाई हेर्दाखेरि हामीसँग चाहिँ साउनदेखि अहिलेसम्म करिब 20वटा घटनाहरू दर्ता भएका छन् र 20वटा परिवारलाई हामीले चाहिँ राहत उपलब्ध गराएका छौँ। राहत त अहिलेको विपद व्यवस्थापन ऐनले तोके बमोजिमको राहत हो र प्रति परिवार प्रति घटना 10,000 रुपियाँ अधिकतम।
प्राय आगलागी हेलचेक्राई र असावधानीका कारण भएको देखिन्छ भने कतिपय आगलागी भवितव्यमा हुने गर्दछन्। गर्मी महिनामा चुरोटका ठुटा, करेन्ट सर्ट वा ग्यास लिक भएर आगलागीका घटना भएको पाइन्छ। ग्यास लिक र विद्युत सर्टले जाडो महिनामा पनि आगलागी हुन्छ, तर जाडोमा न्यानोका लागि आगो ताप्ने र आगोलाई ननिभ्याई त्यसै छोडिदिँदा त्यसले घरै सल्काएको र मान्छेको ज्यानै लिएको घटना देखिन्छ। कहीँ त बजार गाउँको बस्ती पनि सखाप पारेको छ। यसो हुन नदिन सावधानी अपनाउनु जरुरी छ।
दमकल र अग्नि नियन्त्रण सम्बन्धी हाम्रो जुन जनशक्ति हो त्यसलाई सधैँ सदैव स्ट्यान्ड बाई राख्ने त्यो एउटा पाटो हो। अनि अब घरेलु स्तरमा पनि पब्लिकले यथास्थानबाट आफ्नो ढङ्गले अपनाउनु पर्ने पूर्व सतर्कता, पूर्व सावधानी अब हरेक व्यक्तिले अपनाउनु पर्छ। बच्चाहरूको पहुँचबाट चाहिँ अब आगोजन्य पदार्थहरू टाढा राख्नु पर्यो। अब आफ्नो घरमा रहेका चाहिँ अब बिजुली अथवा चाहिँ विद्युतीय उपकरणहरू यिनीहरूको चाहिँ इन्ट्याक्ट सर्भिसिङ गर्नु पर्यो, इन्ट्याक्ट अवस्थामा राख्नु पर्यो। अब अलिकति मास स्केलमा कुरा गर्ने हो भने अब जङ्गलमा चाहिँ अब त्यसै किसिमका चाहिँ सावधानी अपनाउनु पर्यो, सचेतना कार्यक्रमहरू गर्नु पर्यो।
विद्यालयमा चाहिँ यसको अब ड्रिल लगायतका एक्टिभिटिजहरू गर्नु पर्यो। अब विविध प्रकारका हुन सक्छन्।
अब भनौँ न, कतिपय कुराहरू हामीले चाहेर पनि गर्न सक्दैनौँ, तर सामान्य सावधानी अपनाउने हो भने हामीले यस्ता आगलागीका घटनाहरूलाई निरुत्साहित गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। जस्तै सर्ट सर्किटका कुराहरूको सम्बन्धमा पनि कतिपय ठाउँहरूमा कस्तो देखिएछ भने एकदमै गाँजेमालो तरिकाले चाहिँ नि लाइनहरू राखिएका होइन, एकदमै तारको चाहिँ झुन्ड दिएको छ होइन, पुराना चाहिँ नि तारहरू चाहिँ प्रयोग गरिएका अवस्थाहरू छन्। त्यसैले चाहिँ नि आफूले प्रयोग गर्ने बत्तीको सम्बन्धमा हामीले तारहरू कस्तो किसिमले प्रयोग गरेका छौँ, यी सामान्य होइन, हेर्दाखेरि चाहिँ नि सामान्य कुराहरू हुन्, तर हामीले त्यसमा ध्यान पुर्याइरहेका हुँदैनौँ, जसले गर्दा सर्ट सर्किट भएर आगलागी भएको छ। तारहरूको अवस्था होइन, अनि भोल्टेजहरूको अवस्था के कस्तो हो होइन, कति क्षमताका छन्, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ भने अन्य कुराहरूमा ग्यासहरूमा पनि त कतिपय ग्यास हेरेर लिनुपर्छ भनेर भनिरहेका छन्। इभेन ग्यास फ्याक्ट्रीहरूबाट पनि र ग्यासबाट चाहिँ कसरी सावधान हुने भन्ने किसिमले चाहिँ कतिपय कुराहरू त जानकारी पनि गराइरहेका छन्। हेर्दाखेरि सिल बन्द लिने होइन, त्यसको चाहिँ कस्तो किसिमको छ, पुरानो कति पुरानाहरू छन् तीहरू हेर्ने हो। त्यसले गर्दाखेरि पनि आगलागी भएको कारणले गर्दाखेरि ग्यास सिलिन्डरहरू प्रयोग गर्दाखेरि ग्यास सिलिन्डरको अवस्था हेर्ने र अलिकता चाहिँ सावधानीपूर्वक होइन त्यस्ता सिलिन्डरहरूलाई राख्ने ठाउँहरू होइन खुल्लामा राख्नुपर्छ भनेर भनिएका छन्। कतिपय कुराहरूमा कहीँ ग्यास लिक भइहाल्यो भने पनि कुनै क्षति नहोस् भन्ने हिसाबले हो त्यस्ता किसिमको सावधानी अपनाउने र रातको समयमा त्यस्ता चाहिँ वस्तुहरू होइन मेनबत्तीहरू छ वा अन्य कुनै चाहिँ टुकीहरू बालेर त्यस्ता किसिमको कुनै बत्तीको अभावमा अन्य अल्टरनेटिभ बत्तीहरू युज गरेका छ भने त्यसलाई पनि त्यसबाट पनि क्षति हुनसक्छ, आगलागी हुनसक्छ भन्ने हिसाबले त्यस्ताहरूलाई पनि हामीले त्यस्ता किसिममा पनि सावधानी चाहिँ गऱ्यो भने यो आगलागी नियन्त्रण गर्न सक्छौँ। र यहाँ के देखिएको छ भने हामीलाई डर लाग्छ, खास गरी काठमाडौँ अत्यन्तै डेन्स चाहिँ पपुलेसन भएको ठाउँ हो होइन, यहाँ घरहरू चाहिँ जोडेर रहेका छन् होइन, गरिरहेका छन्। र हेर्दाखेरि कतिपय चिजहरू के दियो भने ठुल्ठुला फ्याक्ट्रीहरू जुन घर बस्तीको नजिक रहेका छन् होइन, त्यस्ताहरूमा पनि आगलागी भएका छन्। र हामीलाई विशेष त त्यो एउटा घरमा लाग्यो आगो अर्को घरमा नजाओस्, अरूलाई क्षति नहोस् भनेर चाहिँ हामी एकदमै सक्रियतापूर्वक लागिरहेका छौँ र हामी उद्धार गर्न जाँदाखेरि हाम्रो उद्देश्य त्यही हुन्छ। त्यस कारणले अलिकता चाहिँ नि यो ठाउँहरूमा चाहिँ नि खास गरी काठमाडौँमा बस्ने मान्छेहरूले एकदमै डेन्स भएको कारणले गर्दाखेरि एकदमै सावधानी अपनाउनु पर्ने होइन, घर बनाउँदाखेरि सावधानी अपनाउनु पर्ने, आफ्नो छरछिमेकीहरू पनि के कस्तो किसिमको भएको छ त्यो कुरा पनि याद गर्नुपर्ने। मैले गल्ती गरेँ, मैले असावधानी गरेको कारणले मैले क्षति बेहोर्दिनँ भन्ने होइन कि आफ्नो छिमेकीमा रहेको, आफ्नो सँगै रहेका घरहरूले गरेका सामान्य लापरवाहीले उसको घर त जल्ने नै भए, तर उसको घरका साथसाथै आफ्नो घर पनि जल्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि छरछिमेकीको घरहरूमा पनि कहीँ त्यस्ता सर्ट सर्किट हुन सक्ने अवस्थाहरू रहेका छन् कि भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि चेक जाँच गर्ने, आफ्नो चेक जाँच गर्ने, उहाँहरूलाई पनि चेक जाँच गर्न लगाउनु पर्ने अवस्था चाहिँ देखिएको छ।
सबैभन्दा ठुलो कुरो त हामीले 20-25 वर्ष पुरानो घरहरू, 50 वर्ष पुरानो घरहरूमा त्यति बेला बत्ती बाल्नका निमित्त मात्रै चाहिँ नि बत्तीको चाहिँ त्यो क्यापासिटी अनुसारले चाहिँ लाइनहरू विस्तार गरेको हुन्छ। तर अहिले आएर त्यही घरमा त्यही ठाउँमा चाहिँ धेरै यो कम्प्युटरको सामानहरू, तपाईँको चाहिँ एसीहरू, पङ्खाहरू र हिटरहरू र विभिन्न उपकरणहरू जडान गरिएको हुन्छ। त्यो क्यापासिटी जुन तारको क्यापासिटी जुन मेन स्विचको चाहिँ क्यापासिटीभन्दा बढी चाहिँ युज भएर चाहिँ त्यसको क्यालकुलेसन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बढीभन्दा बढी तपाईँको चाहिँ आगलागी भएको चाहिँ विद्युतीय सर्टबाट चाहिँ आगलागी भएको छ। र सावधानीको लागि चाहिँ आफ्नो काम सकिएपछि आफ्नो निगरानीमा चलाउने र आफ्नो काम सकिएपछि चाहिँ समयमै चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ स्विच अफ नै गरेर प्लग थुतेरै नै चाहिँ बन्द गर्दाखेरि चाहिँ धेरै सावधानी अपनाउन सकिन्छ। साथसाथै अब यो घरहरूमा, होटलहरूमा तपाईँको ग्यासहरू बढी युज भइरहेको हुन्छ अनि काम सकिए पनि नसके पनि मात्र त्यो स्विचमा मात्र अफ गर्ने, ठ्याक्कै रेगुलेटरमै गएर अफ गर्ने बानी चाहिँ अलिकति कम मान्छेहरूलाई छ। त्यो ग्यासबाट पनि त्यही किसिमले चाहिँ असावधानीकै कारणले गर्दाखेरि चाहिँ बढीभन्दा बढी चाहिँ आगलागी भएको घटनाहरू हामीले पाएका छौँ।
कुनै घटना भएर पछुताउनु भन्दा घटना हुनै नदिनु प्रमुख दायित्व हो। आगलागीबाट बच्नको लागि विभिन्न सुरक्षाका उपाय अपनाउन सकिन्छ, जुन कुरालाई नागरिक स्तरबाट अपनाइने होसियारी हो, तर त्यतिले मात्र पुग्दैन।
आगलागी चाहेर भन्दा पनि असावधानी र भवितव्यमा हुने हुनाले केही गरी भइहालेमा कम क्षतिमा नियन्त्रण गर्ने गराउनेतर्फ सरकारी निकाय र समुदायले पूर्व तयारी गराउनु पर्ने हुन्छ, जुन नेपाली समुदायमा छैन। करोडौंको सवारी साधन खरिद गरी विलासी बन्दै गरेको जनप्रतिनिधिले हेक्का राख्नुपर्छ कि आफ्नो ठाउँमा आगलागी भएमा कम क्षतिमा कसरी छिटो आगलागीलाई नियन्त्रणमा ल्याउने भनेर। यसको मतलब आफ्नो मातहतका ठाउँमा हुने आगलागी नियन्त्रणको लागि अत्याधुनिक दमकलको व्यवस्था, एम्बुलेन्सको व्यवस्था, दमकल पुग्ने बाटोको निर्माण गर्नु पनि जरुरी नै देखिन्छ। आगलागी कहीँ कतै नहोस्, जनधनको केही क्षति नहोस् पनि हामी कामना गर्छौं। केही गरी भइहालेमा तपाई दमकलको टोल फ्री नम्बर 101 मा वा प्रहरीको 100 नम्बरमा फोन गरी दमकलको सहायता लिन सक्नुहुन्छ। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।